दर्शकवृन्द, यो तस्बिरलाई हेर्नुहोस् त। एक 1.5 वर्षीय नानी यति बेला सुविधा सम्पन्न अस्पतालको राजधानी झापामा उपचारको अभावमा ओछ्यानमा छटपटाइरहेकी। अर्जुनधारा 11 का अजित भारतीका 1.5 वर्षीय छोरा आश्विन भारती लामो समयदेखि ज्वरो आएर अस्पतालमा बसे। करिब एक हप्ता अघि उनी निको भएर घर ल्याइयो, तर फेरि केही दिन यता बान्ता आउने र पखला चल्ने भएपछि परिवारले बिर्तामोड स्थित बिर्ता सिटी अस्पताल पुर्यायो, तर विडम्बना डाक्टर नभएको भन्दै अस्पतालले फर्काइदियो। बिरामीका आफन्त कोषराज कटुवालले यसरी गुनासो पोखे, हामी त्यहाँबाट फर्किएपछि नानीलाई बीएनसी लग्यौँ, त्यहाँ त झन हामीलाई शाही कालमा जस्तो गरी खेदियो।
नसक्ने अवस्थामा पुग्यो र फेरि पुनः बिर्ता सिटी हस्पिटल लग्यौँ हामीले। मलाई आफै कल गरेर म आफै गएँ। बिर्ता सिटी हस्पिटल जाँदा डक्टर भेटिएन। त्यहाँबाट नर्सले हेरेर तपाईँले बिएनसी लानुहोस् भनेर भन्नुभयो। बिएनसी हस्पिटल लाँदा गेटमा चाहिँ तपाईँको जुन सङ्कटकालमा चाहिँ आर्मीले थर्काएर खेदे जस्तो उहाँभित्र छिर्न दिएन बिएनसी हस्पिटलमा। त्यहाँनिर 5-7 जना गार्ड राखेर यहाँभित्र आउन मिल्दैन, यहाँ डक्टर छैन, तपाईँहरू लिएर जानुहोस् भनेर भन्नुभयो उहाँहरूले। हामीलाई रेफर दिनुहोस् न त, रेफर दिनुहोस्, हामी कहाँ लानुपर्छ त्यहाँ लान्छौँ, कुन ठाउँमा लानुपर्छ रेफर चाहियो भन्दाखेरि रेफर सेफर केही हुँदैन, तपाईँहरू यहाँबाट खुरुक्क जानुहोस् भनेर थर्काएर हामीलाई खेद्नुभयो।
त्यसपछि हामी अञ्जली अस्पताल र मनमोहन गयौँ, त्यहाँ पनि डाक्टर नभएको भन्दै फर्काए। अहिले नानीको अवस्था निकै गम्भीर छ, उपचार अभावमा छन्। सरकारले लकडाउन घोषणा गरे यता जिल्लाका अधिकांश अस्पतालले गेटबाटै बिरामी फर्काउने गरेका छन्। झापाका अधिकांश अस्पतालका गेट बन्द गरिएका छन्। बिरामी जाँदा सुरक्षा गार्डले भित्र प्रवेश नै दिँदैन। कोरोनाको डरले अरू बिरामी पनि राख्दैनन्। बिरामीहरूको उपचार अभावले मृत्युको मुखमा पुग्ने अवस्था देखिएको छ। 25 फागुनमा छिमेकीको घरमा लड्दा कन्काई नगरपालिका 1 का चित्रबहादुर दर्जी 4 दिन अघि अचेत भए। परिवारजनले नजिकैको क्लिनिक लगे, उसले मेची अस्पताल पठायो, तर मेची अस्पतालले ढोकै खोलेन। अतालिएका आफन्त अचेत दर्जीलाई बोकेर भद्रपुरमा रहेको ओम साई पाथिभर अस्पताल पुगे, उसले पनि भर्ना लिएन। त्यसपछि उनीहरू बीएनसी अस्पताल पुगे, त्यहाँको गेटबाट भित्र छिर्नै दिएन। कोरोनाको त्रास भन्दै यसरी अस्पतालले बिरामी हेर्न छाडेपछि सर्वसाधारण उपचार पाउनबाट वञ्चित भएका छन्। मेची अस्पताल पुर्याउँदा यहाँ हुँदैन भन्दै झ्याप्पै ढोका थुनिदिए। त्यसपछि ओम साई पाथिभर अस्पताल लग्यौँ, त्यहाँ पनि मानेनन्। बीएनसीले त झन् गेटभित्र पस्न समेत दिएन, कराउँदै बाहिर निकालियो। दर्जीकी श्रीमती देवीले रुँदै भनिन्, अब कहाँ लैजाउँ?
श्रीमानलाई उपचार गर्ने कोसिस गरौँ, भर्ना गरौँ हस्पिटलमा, कहीँ पनि लिनु मानेन, भद्रपुरमा पनि लिन मानेन। बिएनसी ल्याएँ, रुँदै र कराउँदै एक्लो आएँ मैले। बिएनसीबाट पनि पस्नै दिएन, निकालिदियो बाहिर। के गरौँ कसो गरौँ, मेरो घरमा पनि स्थिति छैन। लगे एक्लै आइमै लगे, बिरामी लाटो जस्तो बोली आउँदैन बुढोको लगे। लाँदाखेरि भद्रपुरमा लगेको यहाँ हुँदैन भनेर झ्याप्पै ढोका लायो हस्पिटलमा मेचीमा। उहाँ पाथिभरा लानु भन्नु, पाथिभरा लाँदा पनि त्यसै गेटबाट छिर्नै दिएन। एक्लो आइमै रात परिसक्यो, 5 बजिसक्यो, मैले बिरामी कहाँ लानु आइमै मान्छेले।
अन्य बिरामीलाई पनि झापाका निजी तथा सरकारी अस्पतालले यसरी नै फर्काउन थालिसकेका छन्। शिव शताक्षीबाट उपचारका लागि बिर्तामोड अस्पताल आएका शिव भुजेलले भने, अरू बेला बिरामी तानातान गर्दै हिँड्ने अस्पताल अहिले बिरामी राख्न समेत मान्दैनन्। अब बिरामी उपचारका लागि कहाँ जाने?
103 ज्वरो भएकोले गर्दाखेरि अब डाक्टर छैन, पहिले दिन पसाउँछन्, भरे डाक्टरै छैन भन्छ।
उता मेचीनगर नगरपालिका वडा नम्बर 7 का गाउँलेहरूले एकजनालाई एक साधारण ज्वरो आएपछि गाउँमा बसी खान दिएनन्। ज्वरो नै आएको कारण कुनै पनि अस्पतालले गेटबाट छिर्न त परे जाओस्, अस्पतालतिर हेर्न पनि दिएनन्। हतार हतार ती एम्बुलेन्स चालकले मेचीनगर नगरपालिका वडा नम्बर 11 को क्वारेन्टाइन ल्याए। त्यहाँ पनि डाक्टरले बिरामी त यहाँ राख्न मिल्दैन भन्दै छेउ पर्न दिएनन्। अब यी बिरामी जाने कहाँ भनेर स्थानीय अगुवा नरेश महराको सामाजिक सञ्जालमा आक्रोश छ। चित्रबहादुर दर्जी मात्र होइन, त्यस्तै हिजो उपचारपछि घर फर्किएका एक नानी आज फेरि साह्रै भएपछि मेची अञ्चल अस्पताल पुर्याइएको थियो। त्यहाँको डाक्टरले पनि उपचार हुँदैन भनेपछि बिरामी अस्पताल बाहिरै बसेको अवस्थाको बारेमा महराले पोस्ट गरेका छन्। उता मेची अस्पतालले भने कुनै पनि बिरामीलाई नफर्काएको दावी गरेको छ। अस्पतालमा इमर्जेन्सी सेवा सञ्चालन भइरहेको दावी गरे। कोही पनि बिरामी फर्किएका छैनन्, इमर्जेन्सी चलिरहेको छ, मेची अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले भने, सिरियस बिरामीको उपचार गर्छौं। पूर्वमा नाम चलेको बीएनसी अस्पतालले कुनै पनि बिरामी नफर्काएको दावी गरेको छ। अस्पतालका सञ्चालक दुर्गा प्रसाईले अहिले पनि अस्पतालमा 150 भन्दा बढी बिरामी रहेको, कसैलाई नफर्काएको दावी गरेका छन्। झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईले पछिल्लो समय यस्ता गुनासो बढेको बताए। गुनासो बढिरहेकाले सङ्कटका बेला सहयोग गर्न भन्दै जिल्ला प्रशासन कार्यालयले पत्र लेख्ने तयारी गरेको जानकारी दिए। यदि नमाने प्रशासनले हस्तक्षेप गर्छ, कारबाही प्रक्रिया अघि बढाउने उनले बताएका छन्।